हेलो हेलो नमस्ते, welcome छ समीर लामा युट्युब च्यानलमा सबैजनालाई स्वागत गरे। हामी चाहिँ धेरै समयपछि हामी ब्लग बनाउन गइरहेछौँ, किनकि समय नमिलेर। यहाँ समय नमिल्ने भन्दा नि यहाँ हाम्रो हाउरीले बिजोगै बनाएको नि, बिजोगै छ हाम्रो चाहिँ होइन। हजुरहरूको के छ, हजुरहरूको ठाउँतिर के कस्तो हुँदैछ, के को भयो हाउरीले? हाम्रो त बिजोग छ। मेरो छोराछोरी चाहिँ बोर्डिङ जान्छ, अब यिनीहरू बोर्डिङ जान्छ अनि म चाहिँ पाखा छु, पाखातिर हिँड्नु पऱ्यो। बाबु छिटो आउनु न, त्यो बकुले हान्नु पऱ्यो ड्याम ड्याम। हाम्रो च्यानललाई सबैले सब्सक्राइब अनि ओ 1000 पुग्न आइसक्यो भने यहाँ खुसी भएको छ।
1000 पुग्न आँटिसक्यो। बक्कु जाम जाम मम्मी जाम न।
बकुले किन ल्यायो है त्यसलाई लखाटमा घरमा अझ नुहाउनुपर्छ, त्यसलाई नुहाएर राख्नुपर्छ। सबैले हाम्रो भिडियो पनि हेरिदिनु होला है सबैजना साथीहरूले। यिनीहरू चाहिँ स्कुल जान थालेछ। अब यिनीहरू स्कुल गएपछि म चाहिँ पाखातिर हिँड्नु पर्यो, बाँस काटिदिनु पर्यो हाम्रो चाहिँ होइन गाइस। अब चाहिँ हामी नानी बाबुलाई बोर्डिङ पठाएँ, म चाहिँ अब माथि पाखा माथि डाँडामा पुग्नुपर्छ। बाँस काटेर त्यो बाख्रालाई टाट पुर्याउँदा के भन्छ, बाख्रालाई त्यहाँ पानी परेपछि तल भुइँमा बस्नै घिन लाग्ने, बाख्रालाई उ गर्नु बनाउनु पर्यो भनेर बाँस काट्न जानु पर्यो। कस्तो स्वास भएको माथि डाँडातिर हेर्नु, यहाँ जङ्गल पुरै सेतो भइसक्यो, केही छैन, हिमाल सेतै छ। कति मायाले फकाउनु भएको त नि गोरुलाई त जोत्ने बेलामा राजा हो राजा भन्नु, तिमीहरू राजा हो राजा भन्नुहुन्छ। गोरुलाई जोत्ने ठाउँमा फकाएको त्यसलाई। आँप हेर्नु, आँप आमामा धन्नै फुल फुले है यसपालि फुल। यहाँ फेरि बस्न आउँदो रहेछ। फुल फुलेर पहेँलै भयो। सुन्दर दिदी घर माथि माथि पुगेपछि डर लाग्छ। यसको नाम के हो? कपाल, कपाल भन्छ के भन्छ? कफल, कफल। खै धेरै पाकिरहेको छ हेर्नु न। कफल पाक्यो, कपाल पाक्यो। यहाँ डाँडा चढ्नुपर्छ, कम टाढो छ त। उफ, पुरै एक राउन्ड हिँडेपछि मात्रै पुग्छ हामी चाहिँ माथि डाँडामा। माथि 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 डाँडामा आइपुग्छ। तेर्सो तेर्सो लाग्नु पर्यो गाइस हामी चाहिँ होइन, एक्लै डर लाग्छ। डराएर के गर्नु, बाख्रा बिजोग भइरहेछ, खसीहरूलाई घिन लागेर पानी पर्दाखेरि टाट ओछ्याउनु पर्यो। यस्तो बाँस काट्ने हो कि बाँस चाहिँ यहाँतिर नेट पनि नेटै चल्दैन रहेछ यहाँ खोलातिर त। ओ त्यो माथि डाँडा पुग्नुपर्ने यसरी एक राउन्ड गएर हामी चाहिँ यता आयो। खोला सरी बगिरहन्छ युगो युगोसम्म। कस्तो यो माथि माथि गयो भने कति पाउँथ्यो कि। हामी चाहिँ घाँस काट्न हिँड्नु पऱ्यो, घाँस काट्नु पऱ्यो। यहाँतिर केही छैन घाँस, खोइ त्यहाँ अलिकति रहेछ। शङ्कर खोला आइपुग्यो। अब गङ्गडा खोइ त, गङ्गडा देखिँदैन, माछा देखिँदैन, खोला त पुरै सुकिसक्यो। उफ टाढा त जाँदा कुचो त त्यो भिरतिर छ नि गाई हेर्नु यहाँ। आज यहाँ ओह्रालो ओह्रालो आएको कि माथि डाँडा नचढेको हामी चाहिँ गाई हो। यहाँतिरसम्मै आउँदो रहेछ क्या मधेसी गदावाला त सिलाउटो बनाएको हेर्नु नि यहाँ छोडेको। जहाँ पनि गएर यो चोरहरू यो ढुङ्गा सबै फुटाएर बिजोगै बनाएको छ। यहाँतिर आउन पो डर लाग्यो त नि, हिँड्न पो डर लाग्यो। यहीँतिर काटौँ क्या हो, उता नजाने क्या हो। यो मधेसीहरूले हो नि त यो सबै फुटाएको, यो मधेसीहरू सबै यहाँ खोला खोलामा छिरिसकेको रहेछ माथि। गदावाला त्यो मधेसीहरूले हेर्नु यसरी बनाएर राखेको छ। यो त आइसकेको रहेछ। ए केही राख्दैन भने केही राख्दैन। माथि नजाउँ, मलाई डर लाग्छ। यतातिर काट्नु होला है। हामी चाहिँ बरु माथि जानुपर्ने छ, मिस्टेक भयो नि। फर्केर माथि जाउँ कि क्या हो, म त माथि नै जाउँ होला फर्केर। यहाँतिर त खोलातिर त बस्न डर पनि लाग्यो मलाई त। माथि नै जान्छु होला। म चाहिँ फर्किएको गाई छ होइन, माथि डाँडामै जान्छु म चाहिँ। यो खोला खोलामा हिँड्न मलाई डर लाग्यो। म माथि नै जान्छु बरु। माथि डाँडामा छ, तर डाँडा उकालो चढ्दाखेरि यस्तो गाह्रो हुन्छ भने यता आएको तेर्सो लागेको। ऊ माथि जानुपर्छ। त्यहाँ मान्छेहरू सिलौटा कि सिलौटा बनाएको, त्यो सिलौटो बनाउन मधेसीहरू गधाहरू सबै आइसकेको रहेछ। अनि डर लाग्यो म त खोलातिर एक्लै। ला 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 ला। यहाँतिर काट्यो भने कराउँछ होला सुन्तली दिदीले, त्यही भएर अरूको मन दुखाउनु हुँदैन, मान्छेको घर नजिक नजिक काट्नु हुँदैन। माथि डाँडामा जान्छु। ल अब चाहिँ फर्केँ म, माथि नै जाने हो। अघि नै यतैबाट गएको माथि पुग्थ्यो होला। डबल काम भयो गाई छ हाम्रो चाहिँ होइन। अब म माथि डाँडा पुगेर भिडियो बनाउँछु फेरि। ल ओ हाम्रो गाउँ माथि डाँडा पुगेपछि सबै देखिन्छ। अब ऊ माथि पुग्नुपर्छ। उकालो ओह्रालो एकरो गफानमा सर्पले झन्डै टोक्यो। अब यतैतिर काट्ने गाई छ हामी चाहिँ होइन। खोलाबाट फर्केर आइसक्यो माथिपट्टि पाखामा, डरायो कि मलाई त्यो खोलातिर। अब यतैतिर काट्ने हो। ए कति कति काट्न पनि सक्नुपर्छ, कति कति तान्न सक्नु पर्यो।
ल ल ल ल, हिजो घाँस यहाँतिर काटेको मैले। कता? यतै त हो नि, यहीँबाट माथि गएर उयातिर छ। ल, अब यतैतिर काट्ने हो। हेर, चरा मात्रै कराइरहेछ है। त्यो खोलामा त डर लाग्छ कि गाइस, होइन? के गर्नु, अब यतैतिर काट्ने हो। ऊ यहाँ माथि रुखमा चढेर घाँस पनि झारियो। अब यो घाँस सँगाल्छु, यो घाँस काट्नु पर्यो। चरा कति कराएको अब नि गाइस, के गर्नु? छ्या, कस्तो देखिरहेको, भूत जस्तो देखिरहेको छ त गाइस, के गर्नु? काटिसक्यो बाँस, यति काटिसक्यो, घाँस पनि पुग्यो। अब है, अब एउटा फेरि काट्नु पर्यो। काँचो छ कि धेरै बोक्नु सक्दैन, गाह्रो छ। अब एउटा उयो काट्नु पर्यो। ल, बिहान जङ्गल गयो भने आयो, घरमा आयो, खानासाना खायो। अब उतापट्टि काम गर्नु पर्यो गाइस, होइन? हामीले खाना खाइसक्यो, अब उतापट्टि अलिकति मेरो काम छ। अब यहाँ बिहान ल्याएको बाँस खै, उयो यो ओछ्याउने कि, यो ओछ्याएर अब टाट बनाउने कि त्यसलाई, यिनीहरूलाई टाट बनाउने कि। यहाँ भुइँमा त गरी मौसम मात्रै हो कि, यो चिसो मौसम, यो बर्खामा त घिन लाग्छ नि यिनीहरूलाई। हो, यसरी ओछ्याउने हो कि यिनीहरू। हेर्न कति खुसी भएको आमा नि बिचरा। अब पानी परे पनि आनन्द हुन्छ नि यिनीहरू यसरी ओछ्याइदियो भने। यिनीहरू मुनि बस्नलाई, मुनि हिलोमा पानी बस्नु परेन नि त, नत्र त कस्तो मजाले खाएको, आनन्द भयो होला नि यिनीहरू माथि बसेपछि। आमा,